काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन् नि, त्यो चाहिँ अब अहिले हाम्रो देशमा छ। यहाँ परराष्ट्र मन्त्री भारत गएर लम्पसार पर्नुभएको छ। सर्वोच्चले जुन निर्णयलाई बदर गर्यो भने नैतिक सङ्कट त सुरु भयो नि त। 3 करोड नेपालीलाई लोड सेडिङ मुक्त बनाउने कुलमान, उज्यालो नेपालका सम्भाग कुलमान, या उनका पालामा गएर जस पाए या त उनले कर्म गरेर देखाए, त्यो त समीक्षा छ, गर्न सकिन्छ। तर कुलमानले गरेको कुरामा यसरी पुरै औँला उठाएर उनलाई हस्तक्षेप गरेर रोक्नुपर्ने र छेक्नुपर्ने काम गरेका छैन। नैतिक बाणलाई चाहिँ भनिरहनु पर्दैन, नैतिक जिम्मेवारी के हो भनेर उसले बुझिहाल्छ। जोसँग नैतिकता नै छैन भने ऊ नैतिक बाण हुँदैन, नैतिक बाण हुँदैन, जे पनि गर्न सक्छ।
होइन, गम्भीर सङ्कटमा ऊर्जा मन्त्री परिसक्नुभयो भन्ने कुरा छ।
अहिले
3 करोड नेपाली जनताले आवाज उठाएका छन्। आज राम्रो काम गर्ने मान्छेलाई नछुनुहोस्, नचलाउनुहोस् भन्दा पनि ऊर्जा मन्त्री लेडे टिपी गरेर कुलमानलाई नहटाई नहुने, घोक्रे ढाक्नलाई नहुने, सरकारलाई नलाई नहुने, जनता यति निराश छन्, राजावादीहरू सलबलाएको छ यो देशमा, गणतन्त्रवादी गणतन्त्र सिङ्गो जगै हल्लाएको अवस्था छ।
हजुर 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 त्यसभित्र त के भने हजुर
किन यी नेताहरू यति बदनाम हुँदैछन् त यो देशमा?
यस्तो राजावादीहरूले जग हल्लायो भन्ने सवालमा गणतन्त्रवादीहरूले जग आफैले खुकुलो बनाएका छन्, बनाउँदै गएका छन्। राजावादीहरूले एउटा वाद हो नि त त्यो त, यिनीहरूले माओवाद अँगाल्नुहुन्छ, काठमाडौँका अथवा चाहिँ यो देशका नागरिकले चाहिँ राजावादी अँगाल्नुहुन्न। त्यस कारणले त्यो कसैले अँगालेको वाद हो, त्यसमा हामीले टाउको दुखाइरहनु पर्दैन। मलाई लाग्छ राजाको बारेमा बोल्यो बोलेन भन्ने बहसको विषय होइन। बहसको विषय के हो भने 3 करोड नेपालीलाई लोड सेडिङ मुक्त बनाउने कुलमान, उज्यालो नेपालका सम्भाग कुलमान, या उनका पालामा गएर जस पाए या त उनले कर्म गरेर देखाए, त्यो त समीक्षा छ, गर्न सकिन्छ। तर कुलमानले गरेको कुरामा यसरी पुरै औँला उठाएर उनलाई हस्तक्षेप गरेर रोक्नुपर्ने र छेक्नुपर्ने काम गरेका छैनन्, त्यसमा चाहिँ सम्मान गर्नुपर्छ।
होइन, किन चाहिँ लागि परे त ऊर्जा मन्त्री?
अब यस्तो छ,
ऊर्जा कुलमानलाई देखि नसक्ने, सौताको छोरा जस्तो गर्ने के छ त रहस्य भन्नुहोस् त आज खुल्यान्त जनतालाई।
त्यसको कारण यो छ, कुलमान घिसिङ भनेका चाहिँ माओवादी समर्थक कम्युनिस्ट भए, अहिलेका ऊर्जा मन्त्री भनेका भ्रष्टाचार जोगाउन र भ्रष्टाचारलाई चाहिँ नि छोपछाप पार्न बनेको नवगठित सरकारका चाहिँ नि ऊर्जा मन्त्री भए, काङ्ग्रेसका भए। काङ्ग्रेसको मन्त्रीले कम्युनिस्टको कर्मचारीलाई त कहाँ स्थान दिन्छ त, कहाँ राम्रो गर्न दिन्छ त? फेरि नवराजाको उदय भएका ठाउँमा 0 नम्बर ल्याउने कुलमानलाई किन राखिरहनु, 0 नम्बर पाउने कुलमानलाई किन राखिरहनु? त्यस कारणले हटाउन खोजिएको हो नि त, होइन?
होइन, यदि कामकै आधारमा उहाँलाई चाहिँ नि मूल्याङ्कन गर्ने हो भनेदेखि 1000 नम्बर दिनु पर्थ्यो उहाँलाई।
हजुर हजुर हो, सुन
यी नेताहरूले आज 1 नम्बर ल्याउने काम गरेका छैनन्, तर 0 नम्बर दिएर चाहिँ नि कुलमानलाई घोक्रे थाक लाउने, आज आफै लम्पसार पर्नुपर्ने अवस्था आएन ऊर्जा मन्त्रीमाथि।
बस हिजो, हजुर हिजो होइन पर्दैन, कुलमानले ऊर्जा मन्त्रीमाथि लम्पसार परेर जागिर खाइरहनु पर्दैन।
जनताले प्रश्न उठाएका छन्, संसदमा टेबल ठोकाठोक भएको छ।
सक्छन् भने कुलमानको जागिर खाइदिए हुन्छ, किनकि कुलमानको जागिर खाँदाखेरिको परिणाम के हुन्छ? हिजो रवि चलाउँदाको परिणाम यो अवस्था छ, अहिले राजावादीले टाउको किन उठाए भनेर सोध्नुभयो नि तपाईँले। जहाँ नवराजाहरूले आफूले विधि विधान र पद्धति छोडेको कारणले हामीलाई यो कानुन के जरुर छ त भनेर नै बाहिर गएको हो, नियन्त्रण बाहिर गएको हो भिड। त्यस कारणले हिजो जे गलत गरे त्यो गलतको परिणाम अहिले भोग्दैछन् भने कुलमानलाई कारवाही गरे भने योभन्दा ठुलो भोग्नुपर्छ, पक्का हो।
भनेपछि यिनीहरूले छुन सक्दैन कुलमानलाई, अदालतले कुलमानको पक्षमा आदेश गरिसक्यो।
यस्तो होइन, निष्पक्ष भएर गरे अदालतले कुलमानको पक्षमा होइन, सत्यताको र यथार्थको पक्षमा उभिएर सत्यको निर्णय गरेको। त्यस कारणले सत्यको जित भनेकै त्यही हो नि त। कुलमानले जित्नु भनेको सत्यको जित भएको, आम नागरिकको जित भएको हो। त्यस कारणले कुलमान यो देशको खाँचो हो, कुलमान यो देशलाई खाँचो थियो। त्यस कारणले 16 घन्टा 18 घन्टा लोड सेडिङ मुक्त बनाएको देशमा कुलमान जरुर छ।
होइन, ऊर्जा मन्त्रीमाथि यत्रो गम्भीर प्रश्न चिन्ह खडा भएको छ, अझै उहाँ पेलेरै खाने, हेकुलाले ठेलेरै जाने मोडमा हुनुहुन्छ उहाँ। 3 करोड नेपाली जनताले विरोध गरिराख्नु भएको छ, कुलमानको जय जयकार गर्नु भएको छ।
यस्तो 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 कुरो के हो भने सत्यको जय नै गर्ने हो नि त।
विद्युत माफिया भनेका छ, खोला निलिया छन्, दुनियाँ चाहिँ स्काउटको जग्गा खाएका छन्, भाडा नतिरी छन्, अनि जसको त्यसकै रजाई।
हो सुन्नुहोस् न, एउटा कुरो के हो भने अब हामीले ल्याएको लोकतन्त्र, हामीले चाहेको लोकतन्त्र यो होइन, यस्तो होइन। हामीले चाहेको लोकतान्त्रिक व्यवस्थामा कुनै एउटा नवराजालाई चाहिँ जन्माएर त्यसलाई मालिक बनाउला, हामी दास बनाउला भनेर ल्याएको व्यवस्था होइन। त्यसकारणले यो दासत्व प्रथाको अन्त्य हुन्छ र सामन्तवादको जरै उखेलिन्छ। त्यो दिन अब काङ्ग्रेस एमाले भोग्नुपर्ने दिन आउँदैछ।
अनि यदि नैतिकवान हुनु भए नेताहरू नैतिकवान, साँच्चैकै सक्षम होइन, क्षमतावान, जनताप्रति देशप्रति चाहिँ नि यिनीहरू उत्तरदायी भएको भए अहिले चाहिँ ऊर्जा मन्त्री राजीनामा दिनुपर्छ कि पर्दैन भन्नुहोस्?
हजुर हजुर, होइन, नैतिक बान हुने बित्तिकै राजीनामा दिनुपर्छ। न ऊर्जा भनौँ न अरू चाहिँ विविध विविध मन्त्रालय भनौँ, सबैले गरेको। हेर्नुहोस्, भोलि राजीनामा दिएर जान तयार भएको आजदेखि जानुपर्छ। जानुपर्ने पात्र के हुँदैछन् त भन्दा उहाँ सरुवा बढुवा हुँदैछन्, जो एक हप्ता 15 दिन अगाडि त बिदा बस्नुपर्छ। भोलिदेखि स्वत पद निष्क्रिय हुन्छ अहिलेका आइजिपीको। अहिलेसम्म बिदा बसेको रेकर्ड छैन। हिजो सरुवा गरेको बदर गृहमन्त्रीले मन्त्रालयको सचिवले गरिदियो भन्ने कुरो चाहिँ आइरहेछ। आफू हिँड्नुभन्दा अगाडि अघिल्लो दिनसम्म हाजिर मात्रै होइन कि सरुवा बढुवा पनि गर्दैछन्। यसको के हो त भन्दा म संसारमै हुँ, म नभई केही हुँदैन भन्ने घमण्ड हो, दासत्व प्रथाको चाहिँ सुरुवात हो। यो अन्त्य होइन, सुरुवात हो।
होइन, यसको अन्त्य कसरी हुन्छ, कसले गर्छ?
अब यसको अन्त्य चाहिँ सबैभन्दा पहिला अहिलेको दलहरूलाई कि त विधि विधान र पद्धतिमा ल्याउनुपर्छ कि चाहिँ व्यवस्था सुधार्नलाई चाहिँ नि जरैदेखि चाहिँ नि एउटा नयाँ सिराबाट अगाडि बढ्नुपर्छ, नत्र सम्भव छैन।
होइन, संसदमा ज्ञानेन्द्र शाहीले हङ्गामा मचाएका छन्।
हजुर,
रघुजित पन्तले जुम्लेली जनता जस्तो हा हु गर्ने होइन, इतिहास पढेर आउने भनेर थर्काएको अवस्था छ।
यस्तो अब एउटा कुरो चाहिँ के हो भने सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने ज्ञानेन्द्र शाहीलाई जुम्लेली या त पश्चिमेली भनेर हेपेर अथवा पश्चिमेली भनेर पेलेर तर्क गर्नुभन्दा पनि पहिला के भन्न सिक्नुपर्छ भने जुम्लाको नागरिक नागरिक होइन, ललितपुरको नागरिक मात्रै नागरिक हो, जुम्लाको सांसद सांसद होइन, ललितपुर र काठमाडौँको मात्रै नागरिक सांसद हो।
यसलाई कसरी निहाल्नु भएको छ? यसले एकदम गरमाएको छ अवस्था, जनताहरू तातिएका छन्।
त्यसकारणले यो 77 जिल्लाबाट आएका कोही पनि सांसदहरू छन् भने आम नागरिकको प्रतिनिधित्व गरेर गएका छन्। स्वभावमा कसैको कडा बोल्ने होला, कसैको नरम बोल्ने होला, कसैले चाहिँ नि स्टेट बोल्ला, कसैले घुमाएर बोल्ला, गलतको विरोध गर्ने नै हो। विरोध गर्ने सवालमा र ज्ञानेन्द्र शाहीले बोलेका शब्द केही राम्रा छन्, केही नराम्रा छन्। नराम्रालाई सुधार्नुपर्छ, राम्रालाई समर्थन गर्नुपर्छ र राम्रो हुनुपर्छ। र संसद सबैको साझा हो। यो जुम्लेलीको होस्, त फलानाकोले पाउँदैनस्, म काठमाडौँको हुँ मैले पाउनुपर्छ, या त म ललितपुरको हो मैले पाउनुपर्छ भनेर उहाँलाई चाहिँ पाउँदैन।
अनि जुम्लेली नागरिकलाई होच्याउने, अपमान गर्ने यो मिल्छ संसदले?
कसैलाई पनि होच्याउन पाइँदैन, कसैलाई पनि हेप्न पाइँदैन, किनकि 3 करोड नेपालीको प्रतिनिधित्व गरेर गएको सांसद हो ज्ञानेन्द्र शाही पनि। त्यहाँबाट पात्र आएको हो, संसदमा हुने निर्णयमा त उसको पनि हात छ नि।
होइन, राजाको पक्षमा बोल्नै पाइँदैन अरे संसदमा भनेर भन्नुभएको छ उहाँले।
यस्तो हो।
आज गणतन्त्रवादीहरूको, भ्रष्टाचारको, होइन, यिनीहरूको चाहिँ नि दलालहरूको, माफियाहरूको विभिन्न कुकृतिहरू छ, विकृति, यसको तारिफ गर्नुपर्ने अरे संसदमा गएर, यो मिल्छ?
हजुर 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 हजुर। ओ सबैभन्दा अहिले तपाईँले उठाउनु भएको प्रश्नमा एकदम क्लियर के हुनुपर्छ भने ज्ञानेन्द्र शाहीले राजाको बारेमा बोल्नु हुँदैन संसदमा भन्दै गर्दा ज्ञानेन्द्र शाहीले संसदमा राजाको बारेमा बोल्नु हुँदैन भने अहिलेका दलका एमाले, काङ्ग्रेस र माओवादीले पनि संसदमा बोल्नुहुन्न राजाको विरुद्धमा। बारेमा बोल्नु नभएपछि विरुद्धमा चाहिँ किन बोल्नु पर्यो त? आवाजै उठाउनु हुँदैन, आवाजै बन्द गर्नु पर्यो। यिनीहरूका माओको बारेमा बोल्नु पर्यो, लेनिनका बारेमा बोल्नु पर्यो कि माओ र लेनिनको बारेमा चाहिँ बोल्दा हुने संसदमा ज्ञानेन्द्र शाहीकोले ज्ञानेन्द्रको बारेमा बोल्नु हुँदैन?
अनि यो देशको राजाको बारेमा बोल्नु नहुने, अनि चाहिँ को नि को कुन कुन देशको कहाँको के चाहिँ नि सिद्धान्तवाला उहाँहरूलाई चाहिँ मान्नुपर्ने।
यसो बस होइन। एउटा कुरो के हो भने आम नागरिकको प्रतिनिधित्व गर्ने पात्रले देश कानुनको अधीनमा रहेर देश र जनताको हितमा राष्ट्रियता र चाहिँ जुन स्वाधीनताको विषयमा आवाज उठाउँदाखेरि अन्तर्राष्ट्रिय जगतलाई नछोएर बोल्न पाइन्छ, यो कुरो पक्का हो। तर जहाँसम्म राजा ज्ञानेन्द्रले म राजा बन्छु भनेर पनि बोलेका छैन, राजा ज्ञानेन्द्रलाई राजा ल्याउँछु भनेर भने भनेर ज्ञानेन्द्र शाहीको विरुद्ध हामी दौडिएर जानुपर्ने अवस्था पनि छैन। ल्याउँदा के हामीलाई आपत्ति, नल्याउँदा हामीलाई के आपत्ति? हाम्रो स्वतन्त्रता त हामीसँग छ नि त।
आम नागरिकले नागरिकको प्रतिनिधित्व गर्दै राजा चाहन्छ राजा राख्छ, जनता चाहन्छ जनता राख्छ। तर जुन विषय कहाँ बोल्नुपर्ने, कहाँ गर्नुपर्ने, कहाँ उठाउनु पर्ने भन्ने त विषय हुन्छ नि त। त्यो विषयमा विवाद गरेर दुई पक्ष लडाइँ गर्नुपर्ने त्यति न्यायोचित जस्तो लाग्दैन मलाई।
अनि ततरममा भएको छ त्यहाँनिर, तपाईँले देख्नु भएको छ।
त त्यही त न्यायोचित लाग्दैन। मैले देखेको छु, मैले सुने पनि हो।
ज्ञानेन्द्र शाहीले भनेका छन् तिमीहरूको आजसम्म कतिचोटि प्रधानमन्त्री को को भयो, खै त चाहिँ मदन भण्डारीको हत्यारा पत्ता लाग्यो, निर्मला पन्तको हत्यारा खोइ भनेर भन्नुभएको छ उहाँले।
हो, निर्मला पन्तको हत्यारा खोइ, दरबार हत्याको पन्त खोजी खोइ,
आज ज्ञानेन्द्र शाहलाई हत्यारा भन्दै गर्दा यिनीहरूले कसलाई रोक्यो, केले रोक्यो यिनीहरूलाई छानबिन गर्नलाई?
उसको हो। सुन्नुहोस्, यस्तो
यदि राजाले ज्ञानेन्द्र शाहले दाईको हत्या गरे भने उनलाई पनि चाहिँ जेल हाल्नुपर्छ, कानुन बमोजिम कारवाही हुनुपर्छ।
सबैभन्दा पहिला राजा हजुर पर्छ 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 हो, एकदम एकदम एकदम।
यिनीहरूले के नजाने अनुसन्धान गर्न सकेन आज?
यो यस्तो हो नि त, मिली भगतमा भएको मिली भगतमा भएको राजनीतिक दम्बले मिली भगतमै चाहिँ आफ्नो स्वार्थपूर्ति यहाँ भागभन्डाको चाहिँ नि राजनीति भइरहेको छ।
अनि अहिले जो चोर उसैको ठुलो स्वर गर्ने यो मिल्छ?
त्यसको अन्त्यको लागि चाहिँ नि यो खिचातानी र यो लडाइँ हो। यसको अन्त्यको लागि पहिला नागरिक स्वतन्त्र हुनुपर्यो, पहिला नागरिक सचेत हुनुपर्यो, त्यसपछि नागरिकको नेतृत्वमा जाने नेता भन्ने नेतागणहरू पनि सच्चिनु पर्यो, सुध्रिनु पर्यो र चाहिँ आम नागरिकको हितमा नागरिकको चाहिँ हित हुने गरी चाहिँ व्यवस्थापन मिलाउनु पर्यो। त्यसको लागि चाहिँ केही आवाजहरू संसदमा गएर नबोलिदिएको भए, केही आवाजहरू संसदमा गएर नआएको भए हामीले थाहा पाउँथ्यौँ। रवि लामिछानेले संसदमा गएर बालुवाटारको, बाँसबारीको, बाल मन्दिरको र स्काउटको जग्गाको बारेमा नबोलेको भए तपाईँ हामीले कहाँबाट थाहा पाउँथ्यौँ? अहिले 6 महिना अगाडि जाने रवि लामिछानेले सबै कुरो थाहा पाउने, दुईचोटि यही काङ्ग्रेस एमाले माओवादीसँग जोडिया राप्रपाले थाहा पाउँदैन थियो, राप्रपालाई थाहा थिएन, किनकि राप्रपाले किन वकल्न चाहेन भन्दा राप्रपालाई जरुर थिएन। उनीहरूले खाए भोलि भागभन्डामा मिल्यो भने म पनि खान्छु भन्ने थियो। अन्यथा त खुलेर विरोध गर्न त सकिन्थ्यो नि त, समर्थन गर्न पर्दैन थियो, विरोध गर्न त पाइन्थ्यो नि त, पदै छोडेर आउनु पर्दैन थियो, विरोध फरक मत राखेर बस्न त सकिन्थ्यो नि त। त्यस कारणले हिजो मिलीभगत थियो, अहिले मिलीभगत टुट्दैछ, टुटेको राम्रो हो। आम नागरिकको न्यायको लागि यसले राम्रो पक्ष लिन्छ, राम्रो सुरुवात हो, राम्रोको सुरुवात यसै गरी हुन्छ। विद्रोह नगरिकन राजनीतिक अहिलेसम्म विश्वमा सफल भएको रेकर्ड छैन, त्यो सुरु भयो।
होइन, ज्ञानेन्द्र शाहलाई हत्यारा भन्नेहरूले आज 17,000 मार्नेहरूलाई के भन्ने जनताले अब?
यस्तो सबैभन्दा पहिला मैले त के भन्छु भने दरबार हत्याको बारेमा मसँग सोध्नुहुन्छ र मैले त्यसको उत्तर दिनुपर्छ भने सटिक उत्तर मसँग के छ भने त्यो बेलामा 1000 सेना राखेर बसेको दरबारको सुरक्षामा बसेको त्यो सेना जवाफदेही हुन्छ राजा ज्ञानेन्द्र, त्यसपछि दोस्रो पार्ट हो।
अनि छानबिन गर्न केले रोक्यो यिनीहरूलाई?
बास त्यो काङ्ग्रेस, सुन्नुहोस् न, काङ्ग्रेस एमाले र माओवादी तिनजनाको संयुक्त सरकारले व्यवस्थापन गरेको, अझ काङ्ग्रेस र एमाले गरेको, माओवादी त त्यो बेला जङ्गलमा थियो, काङ्ग्रेस र एमाले गरेको।
छानबिन गरेर एक एकलाई हाल न जेल, प्रमाणसहित हाल।
अब रह्यो माओवादीको कुरा, माओवादी सत्तामा आइसकेपछि किन खोज्न गएन? माओवादीले त्यसको जस अबजस माओवादीले पनि लिनुपर्छ। अब रह्यो दरबार हत्याको विषयमा इन्डियाका मिडियाहरूले हाम्रो संलग्नतामा चाहिँ नि दरबार हत्याकाण्ड भएको हो भनेर अहिले बोलिरहँदा खोइ यहाँबाट त एउटा आवाज उठ्दैन त, कसैले एउटा सानो स्वर पनि निकाल्दैन त। र एउटा अहिले यो देशको अवस्था बिगार्नको लागि यो व्यवस्थाका नेतृत्व पङ्क्तिहरू लागि परेका छन्। यस्तै अवस्था रहिरहने हो भने यो व्यवस्था रहँदैन, यी नेतृत्व पङ्क्तिहरू पनि त्यत्तिकै मुक्त पाउनेवाला छैनन्, यिनीहरूका दिनगन्ती सुरु भइसकेको छ।
होइन, राजा सल्बोलायो भनेर गणतन्त्रवादीहरू अहिले राष्ट्रिय सहमतिको सरकारमा माओवादी पनि सरकारमा आउँदैछ भन्ने कुराहरू भएको छ। यसले निकास दिन्छ देशलाई, विकास दिन्छ?
हजुर होइन, माओवादी सरकारमा गएर निकास आउने भइदिया भए माओवादीकै सरकार किन ढाल्या त? माओवादी सत्तामा गएपछि चाहिँ निकास आउने, माओवादी बाहिर गएपछि चाहिँ निकास नहुने भए किन सरकार ढालेको? माओवादीकै सरकार थियो, त्यसैलाई साथ दिया भए भइहाल्थ्यो नि त। रवि लामिछानेलाई भ्रष्टाचारी जोगाउनको लागि सिद्ध्याउन खोजे होइन, नत्र त रवि लामिछानेले कारवाहीको प्रक्रिया अगाडि बढाएको थियो, के नराम्रो काम गरेको थियो। त्यस कारणले यी भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ, भ्रष्टाचार जरैदेखि उखेल्नुपर्छ। त्यसका लागि रवि गए पनि, प्रचण्ड गए पनि, रवि नगए पनि, प्रचण्ड नगए पनि, यो सरकार भए पनि नरहे पनि यो व्यवस्थाले सक्दैन। त्यसकारणले यी भ्रष्टाचारीहरूलाई सक्नको लागि एउटा नयाँ उदय हुन्छ। उदयको लागि चाहिँ या त आम नागरिकको सक्रियतामा हुन्छ या यही सरकारहरूबाट छुट्टिएर गएको चाहिँ नि नयाँ चोइटाबाट सिराबाट सुरु भएकाले गर्छ। अब त्यसको चाहिँ नेतृत्व गर्नुपर्ने जरुर भइसकेको छ।
होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु छोडेर उल्टो भ्रष्टाचारलाई कारवाही गर भन्नेलाई चाहिँ कारवाही गर्दैछ सरकार यहाँनिर।
त्यो यस्तो हो, त्यो क्षणिक हो, त्यो क्षणिक हो, त्यसले केही गर्दैन। हिजो राजाको 58-60को अवस्थामा पनि यही भएको थियो। बाहिरबाट आउनेहरूलाई चाहिँ नि नेतृत्वमा पठाएर यहाँ चाहिँ दम्म देखाइएको थियो, त्यस कारणले बत्ती झिलिप्पै निक्ल्यो। अहिले त्यो अवस्था यिनीहरूमा सुरु हुँदैछ। यिनीहरू सचिएनन् भने यिनीहरूको नि बत्ती निभ्नेवाला छ।
भनेपछि यिनीहरूकै कारणले देशमा राजा आउने हो आएको खण्डमा।
आएको खण्डमा यिनीहरूको कारणले, यिनीहरूको गैर जिम्मेवारीपनका कारणले राजा आउँछन् र आए भने ए त राजा आउने ठाउँ चाहिँ मैले चाहिँ एकदम न्यून देखेको छु। यो व्यवस्थामा सिधै राजा आउँदैनन्, व्यवस्थै परिवर्तन भएर आउने सवालमा त नवराजा पनि आउन सक्छन्, यिनै राजा नै आउन सक्छन्, कोही कसैको व्यवस्था आउन सक्छ, नत्र राजा आउँदैन।
होइन, त्यत्रो लाखौँ जनता सडकमा आएका थिए, त्यो तपाईँले हेर्नु भएन अनि जनता त निराश छ त नेतासँग।
हेरिया छ, हेर्नुहोस्, लाखौँ लाखौँ जनता आएको छैन, लाखौँ जनता मरे भने पनि आउँदैन। यो चाहिँ ढुक्क हुनुहोस्।
होइन, तर जनता निराश छन्, तपाईँ निराश हुनुहुन्छ, म निराश छु, सारा नेपाली निराश छन् आज।
होइन, आम नागरिक सुन्नुहोस् न, आम नागरिक त यसरी निराश छन् जो अहिले देशबाट दैनिक एयरपोर्टमा हेर्नुहोस् न पलायन भएका, त्यसले देखाइहाल्छ नि निराशपन। रेमिट्यान्सले देश चल्नु परेको छ, यहाँको अर्थतन्त्र डामाडोल भइसक्यो, ऋण लिएर आएर घिउ खाँदैछन् यिनीहरू, यहाँ ऋण लिएर आएर मोजमस्ती गरेर चाहिँ नि यहाँका सार्वजनिक सम्पत्तिहरू हडपेर आफ्नो मोजमस्तीका लागि चाहिँ नि खर्चिएर जो खालको चाहिँ नि क्रियाकलाप गरिरहेछन्, यो कसले गरेको त भन्दा नव उदारवादका सामन्तहरूले, नव उदारवादका सामन्तहरूको जरैदेखिको चाहिँ नि भ्रष्टाचार निकाल्नुपर्छ र यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यसका लागि आम नागरिक, सचेत नागरिक र जो स्वतन्त्र रूपमा लड्नेहरू सब एक ठाउँमा हुन जरुर छ। स्वतन्त्रताको चाहिँ एउटा अभियानै चलाउनु पर्ने अवस्था छ, त्यो चल्छ, त्यसले नै यसको निकास निक्लिन्छ, अरू विकल्प छैन।
होइन, स्वतन्त्र आए पनि, गणतन्त्र आए पनि, लोकतन्त्र आए पनि जनताको अवस्था उहीँको उहीँ, नेताको मात्रै परिवर्तन।
चेन्ज हुन्छ। यस्तो यस्तो त्यसो भन्दै गर्दा ठ्याक्कै केही भएन,
होइन, स्वतन्त्रलाई राम्रो काम गर्नेलाई, कुलमानहरूलाई, बालेनहरूलाई चौतर्फी घेराबन्दी लगाएको, घोक्रे ढ्याक लगाएको तपाईँले देख्नु भएन, बिर्सिनु भयो?
आउँछ नि त। होइन, सुरुमा चारजना छजनालाई पर्यो भनेर नडराउनुहोस् न, 4को 14 हुन्छ, 4को 400 हुन्छ, त्यसपछि कसलाई गर्ने? त्यो त लाग्नु पर्यो नि। जस्तो कुलमान, रवि, बालेन, हर्क, गोपी जो आइरहेछन् नि, यसै गरी अरू उदाउँदै जानुहोस्, यसै गरी अरू चाहिँ नि बटुल्दै जाउँ, समेट्दै जाउँ। जब नव उदाइसकेपछि यी त अस्ताउने हो नि त, सुरु भयो त। जसरी वैकल्पिक शक्तिको सुरुवात भएको छ, वैकल्पिक शक्ति खोजेको छ, आम नागरिकको चाहिँ नि चाहना के छ भने काङ्ग्रेस एमाले देश बर्बाद पारे, यिनको विकल्प चाहिएको छ। सवाल यति हो।
भनेपछि देशमा परिवर्तन हुन्छ, विकास हुन्छ।
हुन्छ, ढुक्क हुन्छ।
कहिले हुन्छ त देशमा परिवर्तन, विकास?
अब यसो अहिले के हो भने हामीले 2062को आन्दोलनबाट 72मा आएपछि संविधान बन्यो, 72बाट 82 अब आउँदैछ कि अब एक महिनापछि आउँछ, 10 वर्ष बल्ल हुँदैछ। 72को संविधानपछि 82, 75को कानुन कार्यान्वयन गर्दाखेरि बालेनले चाहिँ शक्ति देखाइदिएन। 72 त्यो 75को कानुनले गरेको, बालेनले गरेको होइन। बालेनलाई 75को कानुन कसले बनाइदिएको भन्दा यही लोकतान्त्रिक गणतन्त्रले बनाइदिएको, कानुनमा टेकेर गर्यो। बालेन सच्चा थियो, सबल थियो, निष्पक्ष थियो, स्वतन्त्र थियो, त्यस कारणले सफल भयो। बालेनका ठाउँमा यो कानुन त सबै गाउँपालिका र नगरपालिकालाई छ नि, किन भएन, त्यहाँ किन लाउन सकेन भन्दा किनकि यो स्वतन्त्रताको आवाज उठाउने त्यो ठाउँमा चाहिँ स्वतन्त्र व्यक्ति नै छैन। त्यस कारणले अरू ठाउँमा पनि बालेन जस्ता भइदिएको भए बालेनले लगाएको कानुन त्यसले लगाउँथ्यो। कामैका हिसाबले हेर्ने हो भने नि बोल्दै नबोले, देखाउँदै नदेखाए पनि तपाईँ चितवन हेर्नु भने एउटा राम्रै देख्नुहुन्छ नि। चितवन महानगरपालिका जो भरतपुर महानगरपालिका राम्रै देख्नुहुन्छ नि, त्यसले पनि मुहार फेरिया देखिया छ। काम गर्नेलाई रोक्या त रहन्छ नि, केले रोक्या रहेछ त भन्दा दलभित्रको दलदलले, भ्रष्टाचारको जरोले त्यसले रोकिया रहेछ नि त। ठेकदार लगायो कमिसन। हेर्नुहोस् त, अहिले यहाँ मैले सुनेको थिएँ यो ग्वार्कोको चाहिँ नि त्यो जुन अहिलेको बाटो छैन फ्लाइओभर, त्यो फेरि भत्काउने चाहिँ निर्णय भयो अरे।
फ्लाइओभर
यत्रो जेल बनेर अब उद्घाटन गर्ने बेला फेरि अब भत्काउने, त्यहाँ मापदण्ड विपरीत काम भयो अरे। के हेरेर बस्यो त्यहाँ अनुगमन गर्ने मान्छेले, के हेरेर बस्यो त्यहाँ व्यवस्थापन गर्ने मान्छेले? यदि त्यस्ता कामहरू हुँदै जाने हो भने देश विकास कहिले हुन्छ, देशले गति कहिले पाउँछ?
अनि जनताले किन राजा आऊ देश बचाऊ भन्न थाले यहाँ?
यस कारणले तपाईँको रवैया गलत भएपछि मैले पनि तपाईँको विरुद्ध किन नलाग्ने भन्ने भने एउटा भनाइ छ नि, म माथि अर्को जाइ लाग्छ भने म त्यो माथि जाइ लाग्दाखेरि त प्रतिकार मात्र होइन नि त, आत्मरक्षा पनि त हो नि त। दलहरूले गद्दार गर्दै गयो भने विकल्प खोज्दाखेरि सबैलाई सजिलो भयो होला। राजाको शासनकालमा राजा आएर हिजो चौपट्टै गरेका छन्, भोलि चौपट्टै गर्छन्, नबुझ्नुहोस्, त्यो होइन। वैकल्पिक विकल्प खोज्दाखेरि जो निराश भएका जनता राजापट्टि गएका, हिजो काङ्ग्रेसको जुलुसमा को थिए? तिनै जनता होइन, फोटो नै काङ्ग्रेसको थियो। त्यसपछि एमालेको जुलुसमा को थिए? फोटो नै एमालेको थियो, यिनै जनता थिए। आज राजाको पनि फोटो राजाको हो नि त, जनता तिनै हो नि त। किन त्यो अवस्था आयो, किन त्यो अवस्था ल्याइयो भन्दाखेरि त्यसको खास कारण र त्यसको खास जड भनेको आम नागरिकलाई अविश्वास पैदा गराउने काम काङ्ग्रेस र एमाले गरेको कारणले भएको यो सब।
हजुर, भनेपछि सारा नेपाली जनतालाई अन्तिममा निराश भएको जनताहरूलाई, गुनासा गरिरहेको, चासो गरिरहेको जनताहरूलाई तपाईँ सन्देश के छ?
सबैभन्दा पहिला त परिवर्तन निश्चित छ, सबैजना एकजुट हुन जरुर छ। जहाँ चाहिँ भ्रष्टाचारको चाहिँ जरो गाडिएको ठाउँमा जरैदेखि उखाल्नको लागि र उखेलेर फ्याँक्नको लागि त टाइम लागि नै हाल्छ। आम नागरिक सचेत हुनुहोस्, सबल हुनुहोस्, सक्षम हुनुहोस् र स्वतन्त्र हुन सिक्नुहोस्। सबैभन्दा पहिला स्वतन्त्र बन्नुहोस्, आफू स्वतन्त्र, के स्वतन्त्र भनेर कुनैसँग स्वतन्त्र होइन, आफू स्वतन्त्र बन्नुहोस्, दलविहीन बन्नुहोस्, त्यसपछि तपाईँको विचारले परिवर्तन ल्याउँछ। सबैलाई यही सुझाव दिन चाहन्छु।
हस्, thank you so Madhav sir, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।